हेलो नमस्ते, आज पनि म हजुरहरूमाझ नेप्सेको अपडेट लिएर आइसकेको छु। आज 2024 सेप्टेम्बर 23 तारिक आज नेप्से 59.02 अङ्कको गिरावटमा नेप्से भने 2529.33मा गएर क्लोजिङ भएको छ भने आज हामीले नेप्सेमा 329वटा स्क्रिप कारोबार भएको देख्न सक्छौँ भने त्यसमध्ये 14वटा स्क्रिप मात्र पोजिटिभ देख्न सक्छौँ भने एउटा स्क्रिप चाहिँ हिजोकै प्राइसमा क्लोजिङ भयो भने 329वटा स्क्रिप भने चाहिँ घटेको देख्न सक्छौँ भने सबभन्दा धेरै प्रतिशतले बढेको स्क्रिप भने हामीले देख्न सक्छौँ एचएचएल, इडिबिएल, आरएडब्लु, एनएफएस मात्रै, युएसएचएल, एसपिसिई लगायतका स्क्रिपहरू देख्न सक्छौँ भने सबभन्दा कम प्रतिशतले बढेर पोजिटिभ भएका स्क्रिपमा हामीले देख्न सक्छौँ रुरु, पिएमएचपिएल, नबिल, युएनएलबी, बिएचपिएल यी लगायतका स्क्रिपहरू छन्। र अनचेन्ज रहेको स्क्रिप भनेको हामीले देख्न सक्छौँ सिक्लेस रहेको छ भने डिक्लाइन रहेको स्क्रिप भनेको सबभन्दा धेरै प्रतिशतले डिक्लाइन रहेको स्क्रिप भने इएचपिएल, जिएफसिएल, एसएफसिएल, आरएफएफएल, पिआरओएफएल यी लगायतका स्क्रिपहरू छन् भने सबभन्दा थोरै प्रतिशतले घटेर नेगेटिभ भएका स्क्रिपमा हामीले जिबिएल, सिवाइसिएल, एसएलबिएसएल र एमएलबिबिएल देख्न सक्छौँ। र आजको नेप्सेको बजार भनेको एकदम घट्दो क्रममा नै हामीले क्लोजिङ भएको देख्न सक्छौँ भने आज सप्लाई भारी सप्लाईको हामीले चाहिँ भएको त्यो डिमान्ड भन्दा पनि सप्लाईको बढी देख्न सक्छौँ मार्केटमा। लगभग आज पोजिटिभ पनि मार्केट रहेन। र टप ट्रान्जेक्सनमा हामीले कुरा गर्न सक्छौँ, जस्तै सबभन्दा बढी टप ट्रान्जेक्सन हुने स्क्रिप्टमा हामीले एनएफएस, एचआरएल, अपी, साहस र जिएफसिएल देख्न सक्छौँ भने टप भोल्युम भएका स्क्रिप भने हामीले एलएसएलपिओ, अपी, एचआइडिसिएल, पिएनएफबी, एनबिएफ2, एनएसआइएफ2 लगायतका स्क्रिप देख्न सक्छौँ भने टप टर्नओभरमा रहेका स्क्रिप भने एनएफएस, जिएचडिसी, एचआरएल, अपी, एसएसपिसी रहेका छन्। सँगसँगै आज कारोबार भने 5 अरबकोमै अड्केको छ भने हामीले कारोबारमा चाहिँ गिरावट देखिरहेका छौँ भने सँगसँगै आज नेप्सेको इन्डेक्स सब इन्डेक्सको कुरा गर्नुपर्दा हामीले सबै सब इन्डेक्स रातो नै देख्न सक्छौँ भने इन्डेक्स पनि सबै रातो नै छ। इन्डेक्समा हामीले नेप्से 2.28 प्रतिशतले गिरावट, सेन्सिटिभ इन्डेक्स 1.94 प्रतिशतले गिरावट, फ्लोट इन्डेक्स 2.26 प्रतिशतले गिरावट र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.12 प्रतिशतले गिरावट भने सँगसँगै हामीले देख्न सक्छौँ सब इन्डेक्स पनि हामीले फाइनेन्स, ट्रेडिङ साथसाथै hotel and tourism sub index चाहिँ हामीले धेरै प्रतिशतको गिरावटमा देख्न, नेप्सेभन्दा बढी प्रतिशतको गिरावटमा देख्न सक्छौँ भने। धन्यवाद।